Hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 8 को म्याथमेटिक्सको च्याप्टर 5 प्रफिट एन्ड लस पढिरहेछौँ। अब हामी प्रफिट एन्ड लसको अन्तिममा आइपुगेछौँ है। ल, आज हामी एक्सर्साइज 5.1 को क्वेसन नम्बरमा जाउँ, क्वेसन नम्बर 9 गर्न गइरहेछौँ है। क्वेसन नम्बर 8 चाहिँ तपाईँहरूले सेल्फ प्र्याक्टिस गर्नु होला भनेको थियौँ है लास्ट क्लासमा। ओके, आज चाहिँ हामी क्वेसन नम्बर 9 गर्न गइरहेछौँ। अब 9 र 10 गर्छौँ है, ठिक छ। अनि यो एक्सर्साइज सकिन्छ, आज कम्प्लिट हुन्छ। अनि त्यस पछाडि नेक्स्ट क्लासमा हामी अर्को च्याप्टर पढ्न जान्छौँ यस पछाडि। ल सुरु गरौँ। त्यसो भए क्वेसन नम्बर 9बाट हामी 9मा हामीलाई के भन्दैछ, Ramhari bought a computer in Rs 45,000. It means यो हाम्रो सिपी भयो है, सिपी गिभेन छ 45,000 भयो, ठिक छ। The mark price of computer is, अब मार्क प्राइस कति दिएको छ, 30% एबोभ the cost price भन्दैछ। भनेपछि एमपीमा हामी सिपी माथि 30% जोड्छौँ, 30% अफ सिपी है। अनि त्यस पछाडि if Ramhari sold the computer after discount percent दिएको छ कति, 30% डिस्काउन्ट पनि गर्दैछ है। ल, सिपी हाम्रो गिभेन छ, एमपी पनि यहाँबाट निकाल्न सकिन्छ, डिस्काउन्ट पर्सेन्ट पनि गिभेन छ, त्यस पछाडि एमपी अनि डिस्काउन्ट एमाउन्ट अनि सेलिङ प्राइस अनि लास्ट वान डीमा what is his profit or loss. ल, यो कुरा चाहिँ हामी आफै आज क्यालकुलेट गर्छौँ, प्रफिट छ कि लस छ त्यो कुरा हामी आफै निकाल्छौँ। With that computer find it है। ल, अनि त्यसै गरी क्वेसन नम्बर 10, त्यसपछि हामी सुरु गरौँला। ल ठिक छ, क्वेसन नम्बर 9 गर्न जाउँ। 9 को लागि सोल्युसन ल स्टार्ट गरौँ है। 9 को लागि हाम्रो के छ, सिपी गिभेन छ, राइट। देयरफोर ल गिभेन कुराबाट हामी सुरु गरौँ। CP of a computer is equal to Rs 45,000, right. यो कुरा हामीलाई गिभेन छ। अनि त्यसै गरी डिस्काउन्ट पर्सेन्टेज पनि गिभेन छ। गिभेन कुराहरू मात्र लेखिरहेको छौँ है अहिले हामी। Discount in percentage is equal to 30%। ल अब फाइन्ड आउट गर्न जाउँ। सुरुमा हामी एमा हाम्रो के भन्दैछ, मार्क प्राइस निकाल भन्दैछ, राइट। ल मार्क प्राइस निकालौँ। MP is equal to CP माथि हामी 30% एड गर्दैछौँ as given condition, CP plus 30% of CP है। मार्क प्राइस के भन्दैछ, the mark price of computer is 30% above the cost price. जुन कस्ट प्राइस छ त्यसमाथि 30% अझै जोडेर राखेछ है मार्क प्राइस, ठिक छ। ल त्यसो भए MP is equal to CP plus 30% of सिपीबाट यहाँबाट हामी सिपी निकालौँ। सिपीको भ्याल्यु दिएको, सरी एमपी निकालौँ। सिपीको भ्याल्यु गिभेन छ 45,000 plus 30 by 100 into 45,000। ल काट्नुपर्ने टर्म्सहरू काटौँ, 0 0 0 0 काट्न पाइयो, is equal to 45,000 plus 30 into 30 into 450 कति आउने भयो, 13500, which is equal to RS कति हुने भयो, 45,000 यसमा एड गरौँ, 58,500 है। 58,500 हाम्रो मार्क प्राइस आयो, ठिक छ। ल मार्क प्राइस आइसकेपछि सेकेन्डमा अब के छ, डिस्काउन्ट एमाउन्ट। ल बीमा जाउँ अब हामी डिस्काउन्ट एमाउन्ट निकाल्नको लागि। Number B, discount amount is equal to discount percentage of MP. Formula हाम्रो यही नै हो, which is equal to discount percent 30% given छ है। 30 by 100 into Rs 58,500 which is equal to, cancel गर्ने टर्म 0 0 0 0 काटिदिउँ, RS कति आउने भयो यहाँबाट, 30 into 585 which is equal to 17,550 आउँदो रहेछ है क्यालकुलेट गरिसकेपछि। ल डिस्काउन्ट एमाउन्ट पनि हाम्रो आइसक्यो।
17,550। ए, हामी त ल्याङ्ग्वेजमा लेख्दै लेखेको छैनौँ है। ल, देयरफोर यहाँ ल्याङ्ग्वेजमा लेख्नुहोस् है तपाईँहरू। The mark price of a computer is Rs 58,500। त्यसै गरी the discount amount is Rs 17,550। ल, अब यस पछाडि हामी के निकाल्न जान्छौँ? एसपी। सीमा हामीलाई के भन्दैछ? What is the selling price of the computer? ल, सीको लागि जाउँ। सीमा the selling price, sorry, selling price निकालौँ है। ल, selling price SP which is equal to formula के थियो हाम्रो एसपी निकाल्ने? MP minus discount amount which is equal to RS। MP हाम्रो कति आएको छ? 58,500 minus discount amount कति छ? 17,550 which is equal to RS 58,500 बाट 17,500 घटाउँ, 40,950 आउँदछ है। 40,950 यो चाहिँ हाम्रो सेलिङ प्राइस आयो। Therefore the selling price of the computer is Rs 40,950। यो हाम्रो सेलिङ प्राइस आयो। ल, अब यहाँ हेरौँ हामी, यस 40950 है। ल, अब यहाँ हेरौँ, अब डीमा हामीलाई के भन्दैछ? यहाँ हामीलाई क्वेसनमा के भन्दैछ? What is the profit or loss भन्दैछ है। प्रफिट हो कि लस हो थाहा छैन है, प्रफिट अथवा लस। अब यहाँ हेरौँ हामी, सेलिङ प्राइस आइसक्यो 40,950, सिपी कति छ? 45,000। ल हेरौँ, 45,000मा किनेर उसले बेच्दाखेरि 40,950मा बेचिरहेछ। भनेपछि यहाँ हामीले हेर्ने बित्तिकै के थाहा भइरहेछ? There is loss. CP is greater than SP. Since cost price is greater than selling price, right? CP is greater than SP. So there is loss है। ल, त्यसो भए अब हामी ई को लागि निकाल्न जाउँ लस एमाउन्ट है। Loss amount is equal to CP minus SP हुन्छ, which is equal to RS। CP हाम्रो कति थियो? 45,000 है। 45,000 minus 40,950 which is equal to RS कति आउने भयो? 45,000 minus 40950 घटाउँदा कति आउने भयो? 4,050 है। यो चाहिँ हाम्रो लस एमाउन्ट आइरहेछ। ल, यति चाहिँ हाम्रो लस एमाउन्ट भइरहेछ। अब यहाँ तपाईँहरूले एन्सरमा हेर्दाखेरि 58,500 मार्क प्राइस आयो, 17,550 डिस्काउन्ट एमाउन्ट पनि आयो, 40950 SP पनि आयो। तर तपाईँहरूलाई यहाँ चाहिँ पर्सेन्टेजमा दिइरहेछ है, 9% दिएको छ। तपाईँहरूको अलिक प्रिन्ट अलिकति खै मेरोमा चाहिँ यस्तो छ प्रिन्ट, तपाईँहरूको बुकमा चाहिँ प्रिन्ट ठिक छ कि नै थाहा भएन। ल, अब लस एमाउन्ट आइसकेपछि अब हामी लसलाई पर्सेन्टेजमा निकालौँ है। Loss in percentage which is equal to loss amount divided by CP into 100% which is equal to 4050 divided by CP हाम्रो गिभन छ 45,000 into 100%। ल, क्यालकुलेट गरौँ कति आउँछ। 0 0 0 0 एउटा 0 एउटा 0 काट्ने भयो, which is equal to 405 divided by 45 percentage. 405 by 45 गर्दा 9 आउँदैछ है, which is equal to 9%।
राइट? हामीलाई यो चाहिँ प्रफिट अर लस एमाउन्ट मात्र होइन कि इन पर्सेन्टेज सोध्दैछ है। Therefore loss percentage is equal to 9% हाम्रो फाइनल एन्सर, ठिक छ? ओके, ल यसरी नै हाम्रो क्वेसन नम्बर 9 कम्प्लिट भयो। अब हामी जाउँ क्वेसन नम्बर 9। तपाईँहरूले यहाँसम्म कपी गर्नुभयो होला, कपी गर्नुभएको छैन भने स्क्रिनसट लिनुहोस्। अब जाउँ हामी क्वेसन नम्बर 10 तिर। क्वेसन नम्बर 10 मा हामीलाई अलिकति डिफ्रेन्स छ है। ल क्वेसन नम्बर 10 हेरौँ। अब क्वेसनमा के रहेछ हाम्रो? रहमान के है। ल, Rahman marks the price of a suitcase Rs 6000 है। ल यो चाहिँ हाम्रो मार्क्स the price भनेर भन्दैछ भने this is the MP है। यो चाहिँ हाम्रो MP भयो। Mark price, marks the price भन्दैछ है। Mark price of a suitcase is Rs 6000। त्यस पछाडि डिस्काउन्ट पर्सेन्टेज गिभेन छ 15%, डिस्काउन्ट पर्सेन्टेज भइहाल्यो, राइट? डिस्काउन्ट पर्सेन्ट दिएको छ। एन्ड then profit है, he got Rs 500 profit, profit amount पनि गिभेन छ, ठिक छ? प्रफिट एमाउन्ट पनि गिभेन छ भने then what is the discount amount? Discount amount निकाल्न सकिन्छ, ठिक छ? डिस्काउन्ट पर्सेन्टेज र एमपी दुइटै गिभेन छ भने डिस्काउन्ट एमाउन्ट निकाल्न सकिन्छ। त्यस पछाडि सेलिङ प्राइस फर्मुला लाउने, एन्सर निस्किन्छ। त्यस पछाडि cost price CP is equal to यहाँबाट हामी प्रफिट घटाउँछौँ। अनि त्यस पछाडि what was his profit percentage, profit percent from the suitcase, find it है। ल यति कुरा हामीले फाइन्ड आउट गर्नुपर्ने छ। ओके, ल क्वेसनमा जाउँ, क्वेसन नम्बर 10 गर्नको लागि है। ल क्वेसन नम्बर 10 को लागि सोल्युसन स्टार्ट गरौँ है। ल हाम्रो मार्क प्राइस दिएको छ, mark price of a suitcase MP is equal to Rs 6000 given थियो, राइट? त्यसै गरी डिस्काउन्ट पर्सेन्टेज पनि दिइरहेछ। Discount in percentage is equal to कति छ? 15%, राइट? डिस्काउन्ट पर्सेन्टेज 15% अनि प्रफिट दिएको छ Rs 500 है। ल गिभेन कुराहरू यही गिभेनै लेख्न बिर्सेछु मैले पनि। ल गिभेन कुराहरू हाम्रो यति छ है। Profit amount, profit is equal to Rs 500 given छ, राइट? यति कुरा हाम्रो गिभेन हुँदैछ भने अब हामी ए को लागि जाउँ। हाम्रो ए क्वेसन नम्बर एमा के भन्दैछ? डिस्काउन्ट एमाउन्ट निकाल्नलाई discount amount is equal to formula discount percentage of MP which is equal to discount percent हाम्रो कति थियो? 15%, 15 by 100 into MP को ठाउँमा 6000। ल अब 0 0 0 0 काट्यो, which is equal to 15 into 60। ल कति हुन्छ डिस्काउन्ट एमाउन्ट? 15 into 60 गर्दा Rs 900 आउने भयो, Rs 900। Therefore the discount amount is Rs 900, ठिक छ। ल डिस्काउन्ट एमाउन्ट निकालिसक्यौँ। अब नेक्स्ट वान बीमा हामीलाई के भन्दैछ? बीमा what is the selling price of computer. ल सेलिङ प्राइस निकाल्न जाऊँ। क्वेसन नम्बर बी को लागि selling price SP is equal to formula के थियो? MP minus discount amount, right, which is equal to Rs MP हाम्रो गिभेन छ क्वेसनमै 6000 गिभेन छ है। MP 6000 given छ, Rs 6000 minus discount amount भर्खरै निकाल्यौँ 900 माइनस 900 गर्दा कति आउँछ? Rs 5100 आउँछ, राइट? ल 6000बाट 900 घटायो भने 5100 चाहिँ आउँछ। ल therefore the selling price, of a suitcase is is RS 5100। ल अब नेक्स्ट वान जाउँ हामी सीमा, 5100 है सेलिङ प्राइस, हाम्रो यो सुरुको डिस्काउन्ट एमाउन्ट 900, ठिक छ। एन्सर पनि यही त छ है। ओके, सीको लागि जाऊँ। What was the cost price of suitcase for Rahman? ल सिपी निकाल भन्दैछ है। अब हामीलाई योभन्दा अघिल्लो क्वेसनमा हामीलाई सिपी गिभेन थियो, मार्क प्राइस हामी निकाल्थ्यौँ। आज चाहिँ हामीलाई अब सिपी निकाल भन्दैछ है। ल सेलिङ प्राइस पनि निकालिसक्यौँ, प्रफिट पनि छ। अब जाउँ हामी क्वेसन नम्बर सीको लागि सिपी निकाल्नलाई। Cost price CP is equal to, ल सिपी is equal to के हुन्छ? अब यहाँ हेरौँ, म तपाईँहरूलाई अघिल्लो योभन्दा अघिल्लो भिडियोमा हामीले फर्मुला पढाएको छौँ, profit is equal to SP minus CP, right? अनि त्यसै गरी लस is equal to अर्को formula loss is equal to CP minus SP छ। अब अहिले हामीलाई लसकोसँग कुनै मतलबै भएन, हाम्रो कन्डिसन छ प्रफिटको। अब प्रफिटको यो जुन फर्मुला छ यही फर्मुलालाई हामी इन्टरचेन्ज गरिदिउँ प्लेस। सिपी निकाल्नु पर्ने छ, प्रफिट गिभेन छ, एसपी पनि थाहा छ। सिपीलाई यहाँ राखिदिउँ, प्रफिटलाई उतापट्टि लगिदिउँ। CP is equal to SP minus profit, right? हामी यही फर्मुला राखौँ त्यसो भए CP is equal to selling price minus profit amount है। प्रफिट एमाउन्ट अथवा प्रफिट मात्र लेख्नुहोस्, तपाईँहरूको इच्छा है। ल सेलिङ प्राइस के छ? आरएस कति छ सेलिङ प्राइस? 5100, 5100 minus profit कति भइरहेको थियो? RS 500। So यहाँबाट हाम्रो कस्ट प्राइस कति आउने भयो? 5100 माइनस 500, 4600 है, 4600 आउनेछ। ल कस्ट प्राइस आइसक्यो। अब कस्ट प्राइस आइसकेपछि हामीलाई यहाँ यो कन्डिसनमा तपाईँलाई थाहा छ प्रफिट भइरहेछ, प्रफिट एमाउन्ट पनि गिभेन छ। ल क्वेसन नम्बर डीमा हामीलाई के भन्दैछ? What was his profit percent from the suitcase? ल प्रफिट पर्सेन्ट निकाल्नको लागि अब हामी के गर्ने? क्वेसन नम्बर डीमा जाउँ। अब प्रफिट इन पर्सेन्टेज निकाल्नको लागि given profit amount divided by CP into 100%, यो फर्मुला है। ल तपाईँहरूले नोट गर्नुहोस् है, फर्मुला नोट गर्नुहोस् त। ल फर्मुला भनेर नोट गर्नुहोस्। यो फर्मुलाहरू चाहिँ यो तिनवटा फर्मुला कपी गरिहाल्नुहोस् है। ल यो तिनवटा फर्मुला कपी गरिहाल्नुहोस्। अब हामी जाउँ प्रफिट पर्सेन्ट निकाल्नको लागि profit amount divided by CP into 100%। त्यसै गरी लस पर्सेन्ट निकाल्नको लागि loss by CP into 100% है। यो दुईवटा फर्मुला प्रफिट पर्सेन्ट र लस पर्सेन्ट निकाल्नको लागि अनि प्रफिट एमाउन्ट र लस एमाउन्ट निकाल्नको लागि यो दुईवटा फर्मुला है। ल यो दुईवटा फर्मुला, यो चारवटा फर्मुला तपाईँहरू प्रफिट अनि लसको कन्डिसनमा सम्झिनुहोस् है। क्वेसनमा प्रफिट एमाउन्ट अथवा लस एमाउन्ट भन्दैछ भने एमाउन्टसम्म निकाल्ने, अब होइन इन पर्सेन्टेज सोद्धाखेरि त्यसलाई हामी divide by CP into 100% गर्छौँ है। ल यति फर्मुला तपाईँहरूले सम्झिनुपर्छ। ओके ल कन्टिन्यू गरौँ। अब हामी यहाँ प्रफिट पर्सेन्टेज निकालौँ। प्रफिट एमाउन्ट गिभेन छ 500 डिभाइडेड बाई सिपी हाम्रो कति आएको छ 4600 इन्टु 100%। ल यति गर्दाखेरि हाम्रो कति आउँछ क्यालकुलेसन गर्नु। 500 divided by 4600 into 100% गर्दा 10.869 कति कति आउँछ है, 10.8695 डट डट अरू नम्बरहरू पनि छ है पर्सेन्टेजमा। जसलाई हामी राउन्ड अफ गर्दाखेरि 10.869 भन्दाखेरि 87% एप्रोक्सिमेटली भन्छौँ है, ठिक छ। ल यति ल सर्ट फर्म लेखौँ है बरु। ओके ल एप्रोक्सिमेटली हाम्रो यति भ्यालु आइरहेछ भनेर थाहा पाउँछौँ है। ल प्रफिट पर्सेन्टेज, ठिक छ। Therefore profit percentage is equal to 10.87%. This is the profit percent. Okay ल यति गरेपछि हाम्रो क्वेसन नम्बर 10 पनि कम्प्लिट हुन जान्छ। ओके तपाईँहरूको एन्सर पनि यही छ है, 10.87 एप्रोक्स एन्सर है, ठिक छ। ल अब तपाईँहरूले यसै गरी यो च्याप्टरमा हामीले क्वेसन नम्बर, ओके तपाईँहरूले कपी गर्नुभयो भने ठिकै छ, कपी गर्नु भएको छैन भने स्क्रिनसट लिनुहोस् है क्वेसन नम्बर 10 को लागि। अनि त्यसै गरी यो फर्मुला पनि कपी गर्नुहोला, यो फर्मुलाहरू पनि कपी गर्नुहोला। अनि यो क्वेसन नम्बर 9 को लागि छ, यहाँसम्म स्क्रिनसट लिनुहोस्। ओके my dear students, आज चाहिँ हामी च्याप्टर 5 प्रफिट एन्ड लस हामी यहाँ अलमोस्ट सबै गरिसक्यौँ। बाँकी रहेका क्वेसनहरू तपाईँहरू सेल्फ प्र्याक्टिस गर्नुहोला। Okay class, thank you, keep watching. Video मन परे भिडियोलाई लाइक गर्नुहोस्, साथै च्यानल सब्सक्राइब गर्नुहोला। एन्ड यसै गरी डेली हामी नेक्स्ट च्याप्टरहरू पढ्नको लागि नोटिफिकेसनको लागि press the bell icon and don't forget to subscribe the channel. See you in the next class. Goodbye. Have a good time.